गाइस, म चाहिँ पुलमा जाँदैछु, पुलतिर चढ्न लागेको छु। पुलमा प्रवेश हुँदैछु। मेरो साथीबहिनीहरू हेर्नु होला, पुल यस्तो छ है। फर्स्ट कति राम्रो खुड्किला छ पहिला भर्याङ जस्तै। अब यहाँबाट प्रवेश हुने हो सरर यस्तो हेर्नु होला। यो चाहिँ चिउरीको रुख हो ल, काठे पुल है यो चाहिँ। ओहो, मङ्की छ कि क्या हो यार, मङ्की रहेछ मङ्की। पुलमा तर्दैछु, पानी छ, हल्का पुरानो भइसकेको अवस्था रहेछ पुल पनि। अलिक डर डर लाग्यो तर्नलाई। प्रवेश गरियो। अब फेरि झन् डेन्जर पुल छ। मैले तपाईँहरूलाई चाहिँ समुद्रमा जान्छु, समुद्रमा लान्छु भन्दै थिएँ। खासै समुद्र भनौँ कि यसलाई नदी भनौँ कि इनार भनौँ कि के भनौँ थाहा छैन। ल हेर्नु होला तपाईँहरूले, यहाँ माछा टन्नै पाइन्छ। आज माछा मार्नु चाहिँ आएको होइन, तर यो काठे पुलको सर्भिस तर्दैछु। सर्भिस भने पनि जे भने तर्दैछु। ओहो, डर त डर लागिरहेछ, काठ हो भाँचिन्छ कि भन्ने डर पनि हुन्छ। बिचमा चाहिँ यो फलामको डोरी छ, लट्ठा जाली छ छेउछेउमा, यस्तो छ डुलो, हल्का डर लागेछ त्यही भएर तर्दैछ। त्यो पनि डर मानी मानी एउटा काठ मात्रै भाँच्यो भने त गइहाल्यो नि तल, कति गहिरो छ पनि हेर्नु होला। पानी सल्ल बगिरहेछ, यहाँ माछा टन्नै छ। ओ my God, साह्रै डर लाग्यो अब एकछिन। यो पुल त काट्नै पर्यो जसरी नि। सिमसिम पानी रहेछौ बैमानी, आमामामा डर लाग्यो है। यसो टाइम पास गर्दै काटेको अवस्था है। यो कति डर लाग्यो यार। देख्नुभयो है पुल काट्यो, यस्तो डेन्जर छ। ऊ त्यो मेरो एकजना साथी आउँदै हुनुहुन्छ। हो, साह्रै डर लाग्यो भने बल्ल बल्ल दुईवटा पुल काट्यो। हेर्नु होला यहाँ बल्बको जस्तो डिजाइन बनाएको छ, कति राम्रो छ होइन। यहाँ गार्डनमा आएको छौँ हामी, पानी छ, अर्को पनि पुल छ, हल्का तपाईँहरूलाई देखाउँछु है त। ओहो, यसमा चाहिँ जानुलाई अनुमति रहेनछ, सबै उस लगाएर छ, उठिसकेको दामी छ। पोखरी हो यो चाहिँ, माछा टन्नै छ तपाईँको, तर मार्ने एलाउड छैन। यहाँको सबै यहाँको साथीहरूले राखेको हो, यहाँको जनताले चाहिँ संरक्षण गरेर चाहिँ एकदम राखेको हो। बल्ल बल्ल तल झरियो हो साथीहरू। पुलमा साह्रै डर लाग्यो भनेको यार, आमामामा, किनभने हल्का पुरानो पनि भइसकेको, त्यही भएर यहाँ अब म गाउँतिर प्रवेश गर्दैछु। गाउँघरतिर हेर्नु होला, केरा छ वरिपरि, उयो के भन्छ कोकोनट नरिवल पनि छ, हेर्नु होला, जसरी पनि फलिरहेछ बिट्टा बिट्टा। ल रुखहरू छ। यहाँ चाहिँ नानीहरू बच्चाहरूको खेल्ने ठाउँ, तर यो लकडाउनले गर्दाखेरि, कोरोना भाइरसको कारणले गर्दाखेरि सब घाँस पलाएछ। त्यहाँ पिङ छ, यहाँ बच्चाहरू भित्र बसेर खुनुनुनु घुम्ने। ल दामी छ, घाँसै घाँस पलाएछ। हस् त प्यारो दर्शकवृन्द, हल्का आज घुमाइ निकै रमाइलो भएको अवस्था भन्नु पर्ला, धेरै रमाइलो नै भयो। रुखहरू वन जङ्गलतिर, तर यो चाहिँ मलेसिया हो, मलेसियामा पनि वन जङ्गलतिर आएको छौँ। यस्तो जङ्गलमा घाँस पलाएको छ, हेर्नुहोस् क्या दामीको घाँसै घाँस छ। यहाँ हेर्नु ल, तल्लो बाटो चाहिँ यो गाउँ जाने बाटो है साथीहरू। हेर्नु त्यहाँ मन्दिर जस्तो देखिरहनु भएको छ, तर त्यो चौतारा हो, बस्ने ठाउँ, यसो आराम गर्ने ठाउँ। यहाँ चाहिँ जङ्गलै जङ्गल छ, त्यही भएर कुनै टाइममा चाहिँ यहाँनिर यसो मेला पनि लाग्छ, त्यही कारणले यहाँनिर धेरै मान्छेहरू बस्ने। हेर्नुहोस् कति राम्रो छ होइन, कस्तो लाग्यो तपाईँहरूलाई? वा दामी छ बस्ने ठाउँ पनि। हल्का अब यो लकडाउनले गर्दा होला सरसफाइ चाहिँ रहेनछ, नत्र त एकदम सफा हुन्छ। यस्तो रुखहरू छन्। ल घरतिर गाउँतिर एकदम गाउँ गाउँमा विकट विकट ठाउँमा हेर्नुहोस्। रोड त हेर्नुहोस्, यी रोड भनेको यही हो, गाडी यहीँ कुद्छ। अनि हेर्नु होला मसिनो मसिनो घरहरू छ, मसिनो मसिनो गाउँतिर जस्तै बारबुर पारेर बारेको छ। हेर्नु होला हाम्रो नेपालको जस्तो मसिनो मसिनो घरहरू पनि छन् त्यहाँनिर देख्नुभयो होला। सानो घरहरू छ, त्यसमा नि मान्छेहरू बसेको छ। घाँसै घाँस छ, बर्खा लाग्यो नि त, त्यही कारणले घाँस धेरै भएको ठाउँमा आएको छौँ। हवस् त सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद। सबैले सुझाव सल्लाह जानकारी अनि लाइक कमेन्ट सब्सक्राइब सेयर गरिदिनु होला प्लिज। राम्रो लाग्यो नराम्रो लाग्यो। हल्का समुद्र पनि देख्दैछ, समुद्र भन्दा नि यो इनार हो। यहाँ चाहिँ यहाँको मान्छेहरूले खेती पनि गर्छ, त्यही कारणले इनार ल्याएको हो। उखुहरू पनि छन्। अनि हेर्नु होला कस्तो लाग्यो सबै जानकारी दिनु होला। फेरि पनि अर्को भिडियो हजुरहरूलाई झन् राम्रो राम्रो लोकेसनहरू ल्याउने छु मेरी मायालु। यस्तो नरिवल फल्दै गरेको अवस्था हो। यो जसले खाए नि हुन्छ, बाटोको हो, तर अब सबैजना आफ्नो आफ्नो बाटो हिँड्छ होइन, कसलाई के थाहा खानुपर्छ भन्ने थाहै छैन। त्यहाँ फल्दैछ, क्या दामी फल्दैछ यार। यति भन्दै बिदा हुन चाहन्छु। हस् त, फेरि अर्को भिडियोमा भेटौँला। ओहो, बिदा हुनु भन्दा भन्दा फेरि यहाँ हेर्नु सुन्तला कति लट्टराम फलेछ। सुन्तला उखु पनि छ यहाँ हेर्नुलाई।